भोग्दै गरेका समस्याहरू र समसामयिक हामी क्रिस्चियन समुदायबाट भएको कारणले क्रिस्चियनहरूकै बिचमा पनि उठेका केही सवालहरू र समग्र देशको अहिलेको निर्वाचन, यी सबै कुरालाई मध्यनजर गरेर र आमूल परिवर्तन मसिह पार्टीले यो समसामयिक विषयहरूमा के खालका कामहरू गरिरहेको छ र उसको पार्टीगत रूपमा आधिकारिक धारणा के हो भन्ने विषयमा हामीले पत्रकार मित्रहरूलाई बोलाएर यसको विषयमा अलिकति प्रश्न हुनुपर्छ भन्ने हामीलाई लागेर आजको हामीले यो पत्रकार भेटघाट कार्यक्रम राखेका छौँ। र यहाँले ब्यानरमा पनि हेर्नुभएको छ, भारतले मिचेको सीमा सम्बन्धी अन्तर्राष्ट्रिय समाधानको विषयमा विवादास्पद सीमा सम्झौताका कुराहरू छन्, त्यसरी विभिन्न कालखण्डमा गुमाएका भूभागहरू फिर्ताका कुराहरू छन्, 62,000 कुनै कति हेक्टर के अरे 62,000 कति वर्ग किलोमिटर भूमि मिचेको छ। त्यस्तै अहिले पछिल्लो समयमा कालापानी, लिपुलेक लगायतका ठाउँहरूमा 372 कि कति भूमि मिचिएको छ र देशैभरि अहिले देशै खासमा आन्दोलित भएको छ। ठाउँ ठाउँमा आन्दोलनहरू भइरहेका छन्, ठाउँ ठाउँमा काला झन्डाहरू देखाउने कुरा भइरहेका छन्, इन्डियाका कैयौँ कुराहरूलाई बहिष्कार गर्ने भन्ने कुराहरू भइरहेका छन्। विभिन्न राजनीतिक दलहरूले, यद्यपि सरकारमै भएका दलहरूका पनि भातृ सङ्गठनहरूले आफ्ना गतिविधिहरूलाई तीव्र बनाएका छन्, कोही टनकपुरमा जाने भन्ने खालको कुरा छन्, पत्रकारहरू पुरै सोसियल मिडिया पनि यसमा लागि परेको छ। यसो हुँदाहुँदै पनि र पुरै राजनीतिक दलहरूले र साथै नेपालका मिडियाहरूले र पुरै जनसमुदायले सरकारलाई तपाईँको साथमा हामी छौँ र देशको एक इन्च पनि भूमि मिचिनु हुँदैन र यसको लागि कुटनीतिक पहल हिजै हुनुपर्थ्यो, किन भएन? 65 वर्षसम्म यो कालापानी लिपुलेको समस्या 65 वर्षसम्म हल किन गरिएन? प्रत्येकचोटिका शासकहरूले हामीले सुन्दै आएका थियौँ, राजा महेन्द्रको पालामा पनि त्यो जति हटाउनु पर्ने थियो हटाइएन। यसो हटाउनु नहटाउनुको कारण पछाडि कारण के के थिए त भन्ने विषयमा खोजी खबरी किन गरिँदैन? हामीले विभिन्न कालखण्डमा हेरेका छौँ, विशेष गरी इन्डिया र चाइनाको बिचमा त्यो ढुङ्गाका पर्खालमा कतिचोटि ढुङ्गा फार्ने, ढुङ्गा फाल्ने लिने क्रममा कतिचोटि त्यहाँ घचडे घचड झगडा हुने त्यस्ता खालको कैयौँ गतिविधिहरू हामीले हेरेका छौँ। अनि इन्डिया र पाकिस्तानको बिचका कुराहरू छौँ, इन्डिया र चाइनाको बिचमा कुराहरू छौँ, इन्डिया र बङ्गलादेशको बिचमा कुराहरू छौँ। उहाँहरूले एक इन्च भूमिको लागि पनि आफू लडाइँको निम्ति तयार हुन्छ भने नेपाल सरकार कि त मलाई थाहा छैन, हामी सानो देश छौँ, अब सानो भयो भने त त्यसो भए त कमिलाले नबाचे पनि हुने भयो, कमिलाको पनि आफ्नो साम्राज्य छ होला, किन सार्वभौम सम्पन्न राष्ट्र भनेको सबैको भूगोल बराबरी हुन्छ भन्ने कुराहरू होइन। राज्यहरू साना सानी पनि हुन्छन्, हाम्रो काठमाडौँ जत्रै पनि देश छ, मैले सुने, म त पुगेको छैन, जस्तो कतार पनि, सिङ्गापुर पनि, अरू कति ठाउँहरू साना साना देशहरूमा हामी सुन्छौँ, त्यस्तै कोना पनि के भन्ने ठाउँ देशहरू भने हामी विश्वमा 5वटा मात्रै कुनै पनि देशको अधीनस्थ नभएको विश्वमा 5वटा मात्रै देश छन् करिब 250वटा देशहरूमा भने त्यसमध्येको 5वटा मध्ये नेपाल पनि एउटा देश हो भने देशको आफ्नै गौरव छ, आफ्नै स्वाभिमान छ। हाम्रा मानिसहरूले हिजो हतियारले सुसम्पन्न बेलायती साम्राज्य जसले विश्वलाई कोलोनिजम गरिरहेको बेलामा पनि हाम्रा पुर्खाहरूले काला पानीमा गएर त्यसै गरी जुन बलभद्र कुँवर लगायतका हाम्रा मानिसहरूले जुन युद्ध लडे, भीमसेन थापाले जसरी आफ्नो डटेर आफ्नो विदेशीको सामना गरे भने हाम्रो अहिलेको सरकार, क्रान्तिकारी सरकार, 2/3 बहुमतको सरकारले पनि अहिले हाम्रो देशको अवस्थालाई नजरअन्दाज गरेर आफ्नो सत्ता टिकाउनको निम्ति विरोध गर्नु हुँदैन, यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। अहिले अस्ति भर्खर पनि मैले ठुलै एकजना नेताले बोल्दै गर्दा देख्दै थिएँ। हुन त हामीले यसो भन्दै गर्दा कतिचोटि मित्रहरूलाई यस्तो लाग्न सक्छ, सानो सानो पार्टी छ, ठुला कुरालाई के गर्नु, ठुलो पार्टी बोल्दैन भन्ने लाग्न सक्छ। हरेक बच्चाहरू सानोबाट जन्मन्छ। हामीलाई थाहा छ विश्वमा अहिले 1/3 पपुलेसनलाई प्रभाव पार्ने एउटा सिद्धान्त छ, त्यो भनेको मार्क्सवाद हो। उनी पनि सानो बच्चा जन्मेको थिए। अहिले हामीलाई थाहा छ हिटलर भन्ने एकजना व्यक्तिको विषयमा हामी पढ्छौँ, उनी चाहिँ एकदम नाजी थिए, उनी एकदम क्रूर थिए, शासक थिए भनेर हामी पढ्छौँ। त्यसै स्टालिनको कुरा गर्छौँ, तिनीहरू पनि कुनै समयमा बच्चा थिए, अब्राहम लिङ्कन पनि बच्चा थिए, त्यसरी महात्मा गान्धी पनि बच्चा थिए। र हरेक राजनीतिक पार्टीहरूले सुरुवात गर्दा कहिलेकाहीँ 3 जनाबाट सुरुवात गर्छन्, कसैले 6 जनाबाट सुरुवात गर्छन्, कसैले 9 जनाबाट सुरुवात गर्छन्, कसैले 19 जनाबाट सुरुवात गर्छन्। फेरि पनि तिनले आज विश्व हल्लाइरहेको परिवेशमा नेपालको धरतीमा 30 वर्ष अगाडि आमूल परिवर्तन मसिह पार्टी पनि यो देशका शासकहरू, हरेक शासकहरू सत्तामा पुगिसकेपछि उनीहरूको गर्ने रवैया र उनीहरूले ठानेको सिद्धान्त, उनीहरूको फिलोसफी, उनीहरूको हुर्केको त्यो खालको वातावरण अथवा उनीहरूले मोडल ठान्ने व्यक्तित्व, ती सबै कारणहरूलाई मध्यनजर गरेर हामीले के निष्कर्षमा पुग्यौँ भने ईश्वरीय मन भएको मानिसले।